डबल डबल घोगा लागेको छ नि दाजु।
डबल घोगा छ। अब यो घोगा नि दाना लाग्छ, यो कन्फर्म छ होइन, किनभने यो घोगा हेरेरै थाहा हुन्छ।
हो, दाजुले बाँझो खेतमा रोपेको मकै नखनी,
हजुर, नखनी नखनी नजोती, यहाँ मान्छेले औजार प्रयोग गरेको छैन। यहाँ हेर्नु न, यो नरुवा केही हल्लिएकै छैन, यो हल्लिएकै छैन।
हल्लिएकै छैन, नरुवा हल्लिएको छैन, छेउमा मकैको ठुलो बोट छ।
ठुलो बोट छ, के छ सानो, यो त एक मुठीको छ नि, हेर्नु न, एक मुठीको छ बोट यो।
यो त
भन्दा मान्छेले पत्याउनु हुन्न होला, यसमा एउटा पहाडको भैँसी ल्याएर बाँध्नु थाम्छ।
हो,
ठिक्क यति फेदमा बाँध्नु पर्यो दाम्लो, मरिकाटे यो भैँसीले थाम्छ यसले, त्यति दह्रो छ।
भैँसी थाम्ने मकै
भन्दा हुन्छ। फास्ट उम्रिदियो भने मकै राम्रो भयो।
राम्रो भयो।
अनि अब उम्राइमा तलमाथि जमिन बढी सुक्खा अथवा बढी चिस्यान भयो भने पनि उम्राइमा असर पर्छ।
ए दाजु नमस्कार,
नमस्कार छ।
परिचयबाटै सुरु गरौँ।
म यज्ञराज श्रेष्ठ, बिर्तामोड 9 मा बस्छु।
हजुर। ए
धेरैजनाले चिन्नु पनि भएको छ, हाम्रो दुई तिनचोटि भइसक्यो होला भेटभाट है।
यज्ञ दाईसँग भेट भएको निकैचोटि भएर दर्शकहरूलाई पनि लगभग लगभग फल्लो मान्छे चाहिँ फल्लो हो भन्ने पनि थाहा भइसक्न आँट्यो होला।
हुनुपर्ने हो, हुनुपर्छ पनि, किनभने अलिकति जसले चासो दिनुहुन्छ उहाँहरूले चिन्नुहुन्छ, चासो नदिनेको लागि त म को हो को हो।
ठ्याक्कै भन्दाखेरि चाहिँ योगेश दाईलाई जो कृषि सम्बन्धी अलि आकर्षित अथवा काम गर्छु भन्छ उसले चिन्छ, जो अलि बाहिरी दुनियाँमा रमाउँछ उसले नचिन्ला।
हजुर हजुर, त्यो चाहिँ फरक छ।
दाजु,
जसले यसलाई चाहिँ अलिकति भनौँ चासो दिएको छ उहाँहरूले चिन्नुहुन्छ, सोध्नुहुन्छ, धेरैजनाले चिन्नुहुन्छ, खुसी पनि लाग्छ।
व्यावसायिक कृषिमा लागेको कति वर्ष भयो भनेर पनि अस्ति हामीले खुलाएका थियौँ।
हजुर हजुर,
अगाडि पछाडि तपाईँको अनुहार हेऱ्यो भने त्यहाँ भन्ला। विशेष गरी त्यो बेला चाहिँ खास गरी योगेश दाई भनेको चाहिँ बाँझो खेतमा नयाँ प्रविधि भित्र्याउने दाई भनेर पनि बुझिएको छ।
हजुर हजुर,
त्यसैको फलस्वरूप आज दोस्रो भिडियोमा अथवा विशेष गरी त्यो बाँझो खेतमा लगाएको बालीको विषयमा चाहिँ फेरि जोडिएका छौँ। यहाँ चाहिँ अलिकति हजुरले नै ब्रिफिङ गरिदिनु पर्ने भयो।
ठिक छ त। अस्ति अब हामीले सानै मकै देखाएको थियौँ, अब अहिले ती मकै चाहिँ यसरी ठुलो भइसक्यो, घोगै लागिसक्यो है।
हो, निकै मजाले अब यहीँ छिरौँ।
बारीमै छिरौँ न होइन, के छ र। अब मकै यी नै हुन् है।
हो, डबल डबल घोगा लागेको छ नि दाजु।
डबल घोगा छ। अब यो घोगा नि दाना लाग्छ, यो कन्फर्म छ होइन, किनभने यो घोगा हेरेरै थाहा हुन्छ।
हो,
केही सानो लाग्छ तर यसमा पनि दाना लाग्छ। र यी सम्पूर्ण बाँझोमा अब
ठ्याक्कै दाजु एउटा के जानकारी गराइदिउँ भने यो मकै आज कति दिन जतिका कति महिनाका भयो होला?
यो मकै ठ्याक्कै भन्नुपर्दाखेरि मङ्सिरको 28 होइन, मङ्सिर 28, मङ्सिर पुस 28, माघ 28, फागुन 28 भनेपछि 3 महिना पुरा भएर जे होस्
हो, 3 महिना पुरा भएर 10 दिन भयो भनौँ न, 3 महिना 10 दिनका भए
3 महिना 10 दिन भयो। यो मकै भनेको 120 दिनमा खानुहुने हुन्छ, लगभग 120 दिनमा यो हरियो खानुहुन्छ मकै।
यो। हो, 120 दिन भनेको त 4 महिना।
4 महिना, 4 महिनामा यो मकै खानुहुन्छ
तर यसो हेर्दा अब केही समयमै हरियो खाना चाहिँ हुन्छ कि जस्तो छ।
हुन्छ। त्यही खासमा यो जुन पनि मकै कम्पनीले भन्छ नि 120 दिन 190 दिन भन्छ नि, त्यो चाहिँ खासमा हरियो खाने अवधि हो क्या।
यसो डुलाउ दाजु बारी। हो हो रहेछ। हो,
त्यस पछाडि प्लस 30-35 दिन चाहिँ पाक्न लाग्छ त्यसलाई।
एकदमै।
र यो खानालाई भइसकेको छ।
कति एरिया छ दाजु यहाँ ठ्याक्कै यो चाहिँ?
यहाँ अब 8 देखि 10 कट्ठा।
सबैमा प्राय प्राय डबल घोगा पसिसकेको छ।
डबल घोगाइ छ, हेर्नुहोस् न अब यो।
यो चाहिँ ठ्याक्कै सम्भवतः योगेश दाजुलाई नै जोडेर मैले पनि भन्नुपर्दाखेरि दाजुले बाँझो खेतमा रोपेको मकै नखनी,
हजुर, नखनी नखनी नजोती, यहाँ मान्छेले औजार प्रयोग गरेको छैन,
मकै तुलनात्मक हिसाबले कुरा गर्दाखेरि 4 चोटि जोते भन्दा कम छैन, बरु राम्रो देखिरहेछ।
जितेको छैन। अहिले म तपाईँलाई त्यो 4 चोटि जोतेको मकै पनि देखाउँछु, यहीँ छ छिमेकमा।
हो,
र हेरेरै थाहा हुन्छ नि त कुन चाहिँ राम्रो।
के पो थियो दाजु अस्ति हामीले जातका पनि कुरा गरेको थियौँ, के पो जात लगाएको थियो यहाँ?
यो सिपी
सिपी भन्ने जातको मकै प्रयोग गरेको बाँझो खेतमा यस्तो भयो भनेर हामीले खुल्लम खुल्ला भन्न सक्ने भएको छौँ।
भन्ने ए मजाले सकिन्छ होइन, अब ढाँट्ने कुरै छैन।
अब
सबभन्दा पहिला यहाँ बाँझो चाहिँ देखाउनु न, अनि मात्रै।
हो यो अनि बाँझो पनि किनभने हामी त्यति झुट, किसान झुट बोल्दैन भनेर पनि हामीले मकै देखाएको। यो नरुवा यी छँदैछ।
नरुवा छँदैछ। यो नरुवाको फेदै यहाँ हेर्नु न, यो नरुवा केही हल्लिएकै छैन, यो हल्लिएकै छैन।
मेन कुरो चाहिँ नरुवा यी छँदैछ, हल्लिएकै छैन। नरुवा हल्लिएको छैन, छेउमा मकैको ठुलो बोट छ।
ठुलो बोट छ, के छ नि, यो त एक मुठीको छ नि, हेर्नु न, एक मुठीको छ बोट यो।
यो त तपाईँले समाउँदा पनि दह्रो एक मुठीको बोट छ, उखेल्दा पनि पो यो हतपति।
अब यो यसो हो कि भन्दा मान्छेले पत्याउनु हुन्न होला, यसमा एउटा पहाडको भैँसी ल्याएर बाँध्नु थाम्छ, त्यति दह्रो छ क्या यो बोट।
हो,
यो बोट हेर्नु न यहाँ,
सामान्य हिसाबले तपाईँले भन्न खोजेको एकजना मान्छेले जसो तसो उखाल्न सक्दैन भन्ने कुरा हो।
कन्फर्म सक्दैन। लु तपाईँले सक्नु भएछ भने नि बाजी राखिदिन्छु यो चाहिँ।
अब
लु बाजी जित्नलाई मरेर भाँचेर उखालो भने अलग कुरा, सिधै उखाल्नु चाहिँ लु जस्तै पलमानले पनि सक्दैन यसलाई, त्यति दह्रो छ यो मकै।
भिन्दै कुरा, त्यो जोतेको मकै, जोतेको ठाउँमा लगाएको मकै त बुरुक्कै आउँछ त दाजु।
आउँछ त। मैले हिजो अस्तिको एउटा भिडियो हालेको, हिजो मात्रै भिडियो हालेको, त्यो भिडियो यति भाइरल भएको छ
उखेल्दै हुनुहुन्थ्यो नि।
किनभने यो उहाँले 3 पल्ट जोड गर्नुभयो, सक्नु भएन र सक्दैन पनि। मै सक्दिनँ, तपाईँ नै सक्नुहुन्न होइन। तर जोतेको मकै चाहिँ फुस्लुकै उखालिन्छ।
दाजु यो के भएर त्यति टाइट हुँदो रहेछ यो?
यो यस्तो हो, अब यो मकैले जरा हाल्छ नै, त्यो जोतेको ठाउँमा पनि त्यति नै जरा हाल्छ, यसले पनि त्यति नै जरा हाल्छ, तर यसको जरा चाहिँ बाँझोमा छिरेको छ क्या, त्यो कारण टाइट माटोमा छिरेको छ।
अवश्य हो हो। ए टाइट माटोमा छिरेको छ,
यो त बाँझो हो नि त, प्योर बाँझो
बाँझो, प्योर बाँझो। यो धान रोपेपछि अर्को केही बाली होइन, डाइरेक्ट रोपे हो मकै
डाइरेक्ट। अब अहिले त यो माटो पानी परेको परेले चिसो भएर अलिअलि हल्लिँदैछ कि, यो माटो जमिन सुकोस् त यो हल्लाउनु पनि सक्दैन क्या मान्छेले, त्यति दह्रो हुन्छ,
हो। अघि तपाईँले भनिहाल्नु नि, पहाडे एउटा गतिलो भैँसी ल्याएर बाँधे पनि यसले हल्ला।
थाम्छ। ठिक्क यति फेदमा बाँध्नु पर्यो दाम्लो, मरिकाटे यो भुइँसीले थाम्छ यसले, त्यति दह्रो छ।
भैँसी थाम्ने मकै।
भन्दा हुन्छ। र यसको प्रमाण छ, अहिले उता जाउँ न, उता जाउँ कि
अहिले त्यो हेर्नु दाजुलाई नै मैले अगाडि लगाइरहेको छु। दाजु यो हाम्रो नेपालको माटो सम्भावना नभएको माटो त होइन नि?
होइन नि। अब भने हेर्नु न, बाँझोमा मकै फल्छ भनेपछि कस्तो माटो हो यो, सम्झिनुहोस् त तपाईँ। यो कुरा छ नि त, हामी पहाडमा कति जोत्छौँ होइन, अझ हामीले त अलिक छोडेका छौँ क्या यहाँनिर चाहिँ,
हो हो। के के छोडिएछ दाजु त्यो यसो बुझ्दा?
छोडेका छौँ मतलब अलिक हामी यहाँ मेहनत गर्न छोडेका छौँ।
हो,
पहाडमा अझै मेहनत गर्नुहुन्छ क्या त्यहाँका किसानहरूले, जो
पहाडमा अलिक बेसी मेहनती हुन्छन् किसान।
मेहनती हुन्छन्। र त्यहाँ के छ भने गोडमेल पनि धेरै, अब यहाँ हामीले गोडमेल पनि अलिक कम गर्न थालेका छौँ।
हो, अलि अल्छी अल्छी जस्तो भइयो भनौँ न,
होइन, त्यो अल्छी चाहिँ प्रविधिले ल्याएको हो क्या, प्रविधिले।
प्रवृत्तिले ल्याएको अल्छी
जस्तै यो प्रविधि ल्यायो नि, हामी अल्छी भयौँ जस्तो चाहिँ लाग्छ, तर यो प्रविधिले फाइदा दिएको छ नि त फेरि।
हो। शारीरिक रूपमा अल्छी भए पनि मानसिक र प्राविधिक रूपमा चाहिँ अलि जाँगरिलै भएको अवस्था हो।
हामी बाठो छौँ। यी हेर्नु अस्ति उखालेको मकै।
ए यहाँ अस्ति तपाईँहरूले उखालेको यो जबरजस्ती नै उखेल्नु भयो क्या हो?
होइन, यो त यो चाहिँ ऊ हो नि त, जोतेको।
यो होइन, मैले तपाईँले उताको जबरजस्तीकै आइरहेको थियो, यो चाहिँ अब यो मलाई लाग्छ यतापट्टि जोतेको हो।
यो जोतेको हो, त्यही भएर यो उखालिया हो। अब अस्ति हल्लाको मकै उतै हो, उतै बोटो होइन।
त्यो हल्लाको मकै अझै उखेलिया छैन, डबल घोगामा छ।
ल त्यो कसैले उखाल्नै सक्दैन अनि के।
दाजु यो जस्तो एउटा पाटो त्यो रह्यो, किनभने डह्रो हुन्छ, अलिक सामान्य हावाले चाहिँ यो मकै ढाल्न नसक्ने रहेछ भन्ने बुझाइ पनि हो।
र
यसो कुरो बुझ्दाखेरि जोत्नेदेखि बाहेकका प्रविधिका अलिकति अगाडि पनि खोलाएका छौँ, यो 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 यसरी हुन्छ है भन्ने कुरा। अब माटोका कुरा गर्दाखेरि पनि कसरी चिसो तातोको कस्तो छ माटो भन्ने आफै हेर्ने हो किसानले, अरूले हेरेर हुँदैन भन्ने कुरा पनि छ।
आफै हेर्ने हो।
रोगका कुरा गरौँ न दाजु, यहाँ आइपुग्यो मकै दुई दुई घोगा लागेको छ, अब चाहिँ यसले के के प्रतिरोध हुँदै यहाँसम्म आइपुग्यो?
लागेको छ। यो खालि एकताल यो किराको विषादी हानेको छ हामीले।
ए
किराको विषादी बाहेक हामीले केही प्रयोग गरेका छैन। यहाँ सम्झिनु होला, एक दुईजना साथीहरूले कति युरिया ओइर्याउनु भयो भनेर सोधिराख्नु भएको थियो।
धेरैजना मान्छेले अस्ति पनि जस्तो हामीले सामान्य हिसाबले कुरा गर्दा अनि अनौपचारिक रूपमा पनि नि दाजु, जस्तो म तपाईँ जस्तै अरू अरूको बारीमा जाँदा पनि के भन्नुभएको छ भने अलिक बेसी नै मलजलको व्यवस्था गरे होला हौ मान्छेले भन्दै थिए, त्यसलाई खुलाइदियो आज।
त्यो बिल्कुल होइन।
हो
हामीले किन त्यो फोकटिया मल हालेर किन यहाँ खर्च गर्नु, खर्च बढाउने कामै छैन।
हो, छैन।
हामीले सीमित क्या गर्ने भन्दा बढी केही गरेको छैन।
ए
अब युरिया अझ यो मकैलाई त अहिले दुई ताल हाल्न थाल्नु भएको छ क्या किसानहरूले।
धेरै उत्पादन गर्न।
ए
यसलाई हामीले एक तालभन्दा गरेको छैन।
अच्छा,
अब रोप्दाखेरिको मल हामी यसलाई पनि गर्छौँ, यसलाई पनि गरेकै हो होइन, त्यो ढाँट्ने कुरै छैन।
हो, गरेकै हो। एकदमै
र यसमा सीमित हो क्या मल भनेको। हामीले धेरै फलाउनलाई धेरै हाल्यो भने त युरियाले त उल्टै हानि गर्छ, हानि गर्छ।
उल्टै हानि गर्छ। खर्चका पनि विभिन्न पाटाहरू छन्, सबै कुराले।
एक नम्बरमा पैसा खर्च भइहाल्यो, अर्को नम्बरमा हामीले यसलाई धेर फलाउँछु भनेर यहाँ डबल युरिया यदि हाल्यौँ भने त्यसको असरले यो बोटै मर्छ क्या, बोटै मर्छ।
हो, बोटै मर्छ।
त्यो त रसायन हो, तत्काल लाग्ने हो।
हो
हामीले गोबर पो बिस्तारै लाग्छ र असर गर्दैन।
हो,
र युरिया मल भनेको रसायन हो र रसायनले त असर गरि नै हाल्छ।
एकदमै।
र यो बिल्कुल हामीले चाहिने भन्दा बढी गरेको छैन यो। र कुनै प्रविधि यहाँ अनेक भिटामिन यताउता पनि गरेकै छैन। यो खालि के छ भन्दाखेरि एउटा सिस्टममा हो।
हो
अगाडि जस हान्दाखेरि चाहिँ यो हामीले लगाएको मल लाइनमा छ र सिधै बोटले पाएको छ, त्यही मलको शक्ति चाहिँ आएको हो।
हो,
तर त्यसमा हामीले युरिया हाल्दैनौँ, खालि हाल्ने भनेको डिएपी मात्रै हो।
एकदमै। ए
डिएपी पनि सीमित छ, यहाँ जम्मा
कट्ठा जति,
8 कट्ठाभन्दा धेर छ यो जमिन, जम्मा जम्मी 20 केजी मल प्रयोग भएको छ सुरुमा।
त्यो भनेको एकदम न्यून हो तुलनात्मक हिसाबले।
न्यून हो, त्यो न्यून हो।
दाजु, म अहिले यहाँ के तपाईँसँग बाँझो खेतमा रोपेको मकै हेरिरहँदा यताका मकै राम्रा चटक्क परेका उखेलिन नसकिने आछन् र यतापट्टि जोतेको यही एउटा आलीले उता पार गर्दै जाँदाखेरि
यो जोतेको, हामीले जोतेको यो 3पल्ट जोतेको यो।
जोतेका मकै ढल्या छन्। अस्तिका हावाले प्रभाव परेको छ।
प्रभाव मात्रै होइन, यो बारेमा भन्छु तपाईँलाई होइन। अब यो त्यो जुन हावा आयो नि हाम्रो 28 गतेको, 28 गतेको बिहान हेर्दा यो मकै ल्याप्याक्कै थियो, पुरै सुतेको थियो, पुरै सुतेको थियो।
हो हो हो, भुइँमा। आहा,
यी मकै ठाडै थिए।
त्यो त तपाईँले अघि पनि भन्नुभयो मकै कति दह्रो हुँदो रहेछ भनेर।
यो एक कति दह्रो, यो मकै ठाडै थिए। अब यो सुतेको थियो कसरी भन्ने प्रमाण त यहीँ छ, हेर्नु जम्मै बाङ्गिया छन्।
छ, भुइँमा लडेको छ, यसरी उठिया छ।
यसरी उठ्या चाहिँ यसो उता गएर सब अल टोटल त्यस्तै छ।
हो, त्यस्तै भएको छ। हो,
अब यो हेर्नु त सबै सिधाका सिधा, काहीँ सुतेको छैन भनेपछि यो यति दह्रो क्या,
काहीँ पनि सुतेको छैन। फलाइका कुरा गर्दा अनुभव पनि अगाडिको सेयर गरेकै हो, नगरेको होइन।
नगरेको होइन। र अहिले
यसपालि पनि यो मकै राम्रै फल्ला दाजु,
घोगा हेरौँ न, घोगा यहाँ अहिले 1 फुटभन्दा लामो त घोगै छ।
घोगै छ, फेरि
अब यो बढ्नै छ, यो भर्खरै छ है, यो भर्खर परागसेचन मात्रै हुँदैछ यो मकै।
कलिलो सुत्ला छ भनौँ न नेपालीमा जस्तो।
यो जुङ्गा सुकेको छैन क्या, जुङ्गा कलिलो छ।
हो,
यो हेरेर चाहिँ थाहा हुन्छ नि त मकै भर्खरको के भन्ने।
एकदमै एकदमै। सम्भवतः यो 8 कट्ठामा लाएको मकै लगभग 90% चाहिँ डबल घोगाएका छन्।
90% डबल छ। अलिकति बाक्लो भएकोमा केही सिङ्गल होला, नत्र डबलै छन् सबै।
आम्दानीका कुरा गर्दा यसले पनि यो अहिले जोतेको मकैभन्दा चाहिँ निकै राम्रो फल्ला जस्तो देखिएको छ।
फल्ला होइन, फलिसक्यो अब यो।
अब होइन, भोलि मकै छोडाउँदैखेरि पनि, बोरामा निकाल्दै गर्दाखेरि पनि यो मकै चाहिँ निकै राम्रो देखिएला तुलनात्मक हिसाबले भन्ने छ। अब खर्चका कुरा गर्दा योभन्दा धेरै कम छ।
धेरै कम नि। अब यो त मैले भनिहालेँ नि, यहाँ न कोदालो प्रयोग गरेको छ, न रोप्दाखेरि कोदालो प्रयोग गरेको छ, न गोड्दाखेरि कोदालो प्रयोग गरेको छ।
हो, एकदमै।
अनि त्यसमा अब न चाहिँ के भन्ने, अब अरू त त्यति भन्दा भइगयो नि। हामीलाई गोड्ने, रोप्ने र गोड्नेमा हो खर्च, र जोत्नेमा जोत्न परेन, रोप्न परेन, गोड्न परेन, ती बचेपछि त यी मलजल त आफ्नो ठाउँमा छँदैछ,
हो, यस आफ्नो ठाउँमा छ। त्यही मलजल पनि तुलनात्मक हिसाबले गोबर मल त्यस्तो चाहिएन।
चाहिएन,
डिएपीकै कुरा गर्दाखेरि पनि यसको जति यसलाई अझै चाहिएन।
अझै चाहिएन।
अब ठ्याक्कै यो मकै चाहिँ अहिले हामीले अघि भनिरहेको एउटा जात बाहेक कुन कुन जात यसरी लाउन मिल्छ भन्ने कुरा।
ए होइन, यो यस्तो छ, सबै जात मिल्छ।
ए
यो हामीले चाहिँ किन त्यो प्रयोग गऱ्यौँ भन्दाखेरि त्यो मकै चाहिँ अलिकति सस्तो पनि छ र यो मकै हेर्दा तत्काल हेर्दाखेरि चाहिँ ठुला घोगा फल्छन् क्या, यी ठुला घोगा फल्छन्।
हो, ए
अनि यो अलिकति अगुवा मकै हुँदाखेरि यसलाई हरियो मकैमा बेच्न पनि सकिन्छ।
सकिन्छ।
अनि हरियो मकैमा बेच्नको लागि चाहिँ घोगा ठुला चाहिन्छन् होइन, त्यस कारणले पनि यो गरेको हो।
हो,
अब यो पच्चा मकै चाहिँ हामीले अर्कै जात हो यो चाहिँ फेरि होइन, फरक छ यो कसैको
समग्रमा भन्दाखेरि यो बाली र यो बाली आफ्नै हो, दुइटै बाली, एउटा जोतेको एउटा नजोतेको।
आफ्नै हो, नजोतेको, यही आलीले छुट्याएको छ, दुइटै आफ्नै हो,
अब यी लडे, यिनले रोग के होला आफ्नो ठाउँमा छ, तर यिनको इम्युनिटी पावर यिनको भन्दा कम छ।
कम छ। अब यहाँ हेर्नु न, यसलाई यसरी प्रत्येक बोटमा यसरी छिर्काएर मिर्का छ।
हो, यसको एकदम क्लियर छ।
यसलाई छैन, क्लियर छ, यो सबै क्लियर छ।
कति तलमाथि हो यसको लगाइ?
लगाइ योभन्दा एक हप्ता पछाडि भनौँ न, मात्रै एक हप्ता पनि होइन, 5 दिनको हो।
मात्रै लगभग सँगसँगैका भन्दा यो जस्तो बाँझो खेतमा चाहिँ मकै मात्रै नभनौँ, के के सम्भावना रहेछ दाजु?
सम्भावना धेरै छ। जस्तो हामीले मकै प्रयोग गर्नुभन्दा अगाडि नै हामी आलस हान्थ्यौँ, त्यो आलस, मुसुरो, अब तोरी, मकै सबै छन्।
ए हो,
यो शीत बाँझोमै हुन्छन्, मिल्छ, फल्छ पनि।
जुन चाहिँ बाँझैमा प्रयोग गर्न मिल्यो।
अब यसपालि तोरी पनि परीक्षण भएको छ तल हाम्रो झापा गाउँपालिकामा, त्यसको नतिजा राम्रै आएको छ, किनभने मकै जस्तै हो त्यो पनि बाली।
ए हजुर, ए
अनि गहुँ हुन्छ एक नम्बरमा। अब गहुँको त व्यापक अहिले हाम्रो कृषि ज्ञान कृषि निर्देशनालय तररा सुनसरीले धेरै गत साल नै 144 बिघा बाँझोमा हानेको थियो, यसपालि पनि त्यति नै हानेको छ।
हजुर, आमामामा हो।
यो चाहिँ बिल्कुल किसानकै खाने
विविध विषय छन् दाजु, अरू अरूले कसरी कसरी गर्दैछन्, हामीले सूचनाको माध्यमबाट तपाईँले पनि त्यो हेर्दै हुनुहुन्छ, हामी जस्ताले पनि कता कता हेर्न भ्याइरहेका छौँ। तपाईँले आफ्नो बारीलाई कतिकै बाँझोमा प्रयोग गर्ने आउने आउने सालमा
गर्नुपर्छ नि। अब यस्तो हेर्नु त यस्तोलाई छुटाउने हो त, छोड्ने हो त? यसलाई त
लगानी कम्ती नाफा धेरै भएपछि किन छोडिन्थ्यो र होइन?
आफू मात्रै लाउने होइन, अरूलाई पनि लाउन उत्साह गर्ने। यसैपालि मात्रै झापाभरि त लगभग परीक्षणको रूपमा मात्रै भएको छ, लगभग 20 बिघा जति खेती परीक्षणका लागि मात्रै भएको छ।
परीक्षणका लागि मात्रै।
यहाँ शिवगञ्ज तल छ नि हाम्रो, शिवगञ्ज के कुन गाउँपालिका पर्छ?
कचनको ए उता पर त तपाईँको शिव शताक्षी हो, पारिपट्टि शिव शताक्षी।
शिवगञ्ज शिव शताक्षी होला, शिव शताक्षी हो के हो त्यहाँ, हो त्यहाँ पारिपट्टि हो, त्यहाँ लाउनु भएको छ, त्यहाँको मकै राम्रो छ। अब यहाँ हाम्रो कन्काई नगरपालिकामा छ घैलाडुबा साइडमा, त्यहाँ दुई ठाउँ छ, त्यहाँ दुई ठाउँै राम्रो छ।
ए ठ्याक्कै यसको राम्रा र नराम्रा पक्ष, यसलाई स्याहार्ने राम्रा र नराम्रा पक्ष हुन्छन् भन्दै हुनुहुन्थ्यो अलि अनौपचारिक रूपमा अघि।
ए त्यो यस्तो रहेछ,
कसो रहेछ त्यो दाजु?
मेन चाहिँ जमिनको चिस्यानमा भर पर्दो रहेछ क्या यो चाहिँ।
ए
जमिनको चिस्यानमा अब मकै सेम चिस्यान क्या, उसलाई चाहिने आर्द्रताहरू पाएर ठ्याक्कै फास्ट उम्रिदियो भने मकै राम्रो भयो।
राम्रो भयो।
अनि अब उम्राइमा तलमाथि जमिन बढी सुक्खा अथवा बढी चिस्यान भयो भने पनि उम्राइमा असर पर्छ।
ए
उम्राइमा असर भइसक्दा फलाइमा पनि असर पर्दो रहेछ क्या। यो चाहिँ मैले सँगै गरिराखेको, जस्तो यो गरिराख्दाखेरि एकै दिन रोपेको मकैहरूमा तिन ठाउँमा तिन खाले छ, तिन ठाउँमा यसैमा पनि होइन, यो त अल टोटल राम्रो छ।
आहा, अँ अँ हो, यसैमा पनि अँ होइन भनेको यही सँगै लगाएको मकैमा अँ
सँगै लगाएको जस्तो सैनिक बजार बिर्तामोड 10मा लगाएको थियो, त्यहाँको मकै अलिक पातलो उम्रियो, तर समग्रमा मकै त्यहाँ ठिक छन्।
हो हो।
यहाँ जति उम्रिएको छ त्यो तुलनामा त्यहाँ मकै उम्रिँदैन।
ए त्यसमा चाहिँ अलिक बिउको पनि कमजोरी भयो भन्ने कुरो पनि हो।
र त्यो पनि हो। अहिले के छ भने नि, हामी बिउ ल्याउँछौँ, त्यो बिउ कतिको चाहिँ उमर शक्ति छ त्यो हामी थाहा पाउँदैनौँ क्या।
पाउँदैनौँ, त्यसको खासमा ठ्याक्कै चेकिङ गर्ने यन्त्र पनि हामीसँग छैन।
अनि अहिले यन्त्र पनि छैन।
हो,
यो कुरा चाहिँ म मान्दछु होइन, मैले नै गरेको मकै त्यो पोहोरको तुलनामा एक जातको मकैभन्दा अर्को जातको मकै लगभग 40% कम उम्रेको छ क्या।
त्यसले पनि उत्पादनमा ह्रास आउने भयो।
उत्पादन त ह्रास आइगयो नि, अब जस्तो 40% नै डाउन भए पछाडि त 50% उत्पादन घट्छ क्या त्यहाँनिर।
हो, एकदमै
त्यस्तो छ। अब यसको सम्बन्धित निकायले ध्यान नदिने हो, दिएको छैन होइन। अब कसले गर्ने त्यो बिउको निगरानी कसले गर्ने, त्यसको मान्यता कसले दिने, कुन चाहिँ हाम्रो नेपालमा चाहिँ स्वीकृति छ कुन चाहिँ छैन, ती कुराहरू पनि हामीलाई थाहा हुँदैन।
हो।
र अब व्यापारले ल्याउँछ, हामी किन्छौँ, त्यो बारे निगरानी कसैको छैन र हामी चाहिँ ठगिरहेछौँ क्या त्यसमा, किसान ठगिएको छ।
यो किसान ठगिरहेको छ विशेष गरी।
व्यापारले त के छ र सबै राम्रो भनिदिनुहुन्छ होइन,
हो, व्यापारीलाई बेच्नका लागि उसले आफ्नो स्वार्थ अनुसार जे जे भन्न मन लाग्छ त्यही त्यही भन्छ।
त्यही त्यही भन्छ, उसलाई निगरानी गर्ने माथिल्लो निकाय छैन।
अहिले चाहिँ ठ्याक्कै यो बाँझो खेतमा मकै भनिरहँदाखेरि अथवा विविध भनिरहँदाखेरि सुरुको यो यसरी चाहिँ यो खालको चाहिँ तपाईँसम्म चाहिँ कसरी आइपुग्यो?
यो आउनुको पछाडि चाहिँ विशेष गरी अन्त हामीलाई जति नै सरकारलाई दोषे पनि बाटो देखाउनु त सरकार नै हुन्छ।
अभिभावक
अभिभावकत्व त लिनु नै भएको छ। र यसको सबैभन्दा माथिल्लो श्रेय चाहिँ हाम्रो कृषि ज्ञान केन्द्र झापालाई जान्छ।
हो। ए
र कृषि ज्ञान केन्द्र झापाका सागर विष्ट सर र हाम्रो चेतनाथ भट्टराई भण्डारी सरलाई जान्छ। उहाँहरूले ल्याउनु भएको कार्यक्रम हो पोहोरको साल।
ए
र त्यो कार्यक्रमलाई चाहिँ म आफू एक्लोले निरन्तरता दिइरहेको छु होइन। यसपालि कृषि ज्ञान केन्द्रको कुनै कार्यक्रम छैन यो खालको कार्यक्रम।
बिर्तामोड नगरपालिका मात्रै नभएर अलि वरपरका नगरपालिकाका कुरा गर्दाखेरि पनि सरकारले एउटा अभिभावक त थोरै धेरै कतै कतैबाट क्लिक गराएर तपाईँसम्म ल्याइ पुर्याएपछि सायद तपाईँ एउटा अनौठो किसान हो प्रयोग गर्ने।
हजुर हजुर, म हो। र यसपालि जस्तो त्यो निगरानी जस्तो त्यसरी कार्यक्रम ल्याउनु भयो तर निरन्तरता भएन होइन।
हो
निरन्तरता नभए पछाडि अब यहाँ हाम्रो स्थानीय स्तरमा चाहिँ अब मैले धेरै विज्ञापन पनि गरेँ, यसरी लगाएको छ भनेर हरेक सञ्जालमा देखिया छ, यसरी भिडियोहरू बनिया छ, प्रचार भएको छ।
हो हो।
र यी कुराहरूलाई यसो हेरेर हाम्रै नगरपालिकाले चाहिँ चासो नदिएको देखेँ क्या फेरि। र यो चाहिँ गरिदिनु पर्थ्यो।
प्रोग्राम उहाँहरू ल्याउने, छोराछोरी जन्माउने नपाल्ने भने जस्तो भयो त यो त।
त्यस्तो भयो। अब यही मैले राखेकै भिडियो हेरेर छिमेकी नगरपालिकाबाट चाहिँ मेयर स्वयं किसान लिएर आउनु भएको थियो, यहाँनिर हेर्नुभयो।
हो हो हो।
त्यस्तै हाम्रै नगरपालिकाको एउटा टिम आएर हेर्दैदेखि म कति हर्षित हुन्थेँ क्या, यस्तो लागिरहेछ मलाई चाहिँ।
तपाईँले अहिले भनिरहँदा यसपालिको अथवा यो वर्षको यो तपाईँको बाँझो खेतको मकै हेर्न चाहिँ यही पालिकाका मान्छे चाहिँ आइपुगेको छैन।
आउनु भएको छैन, आउनु भएको छैन।
कहिलेकाहीँ सोध्नुहुन्न यसपालि के हो तपाईँहरूको त्यो पहिलाको नयाँ योजना डामाडोल बनाएर छोड्या हो कि के हो भन्नु भएन?
होइन, त्यो
किन किसान उत्साहित भइरहेछ।
बरु ज्ञान केन्द्रले चाहिँ सोध्नुभयो के कसो छ, हामी हेर्न आउँछौँ है भनिदिनु भएको छ।
हो।
अब किनभने उहाँहरूलाई चासो छ नि त, अब मैले राखेका भिडियोहरू प्रत्येक हेर्नुहुन्छ उहाँहरूले, ल म हामी आउँछौँ है भनेर अस्ति भनिराख्नु भएको थियो।
ए हो
तर मेरो सोचाइ चाहिँ अहिले त स्थानीय सरकार त नगरपालिका पनि हो नि त, नगरपालिका हो, यहाँको नगरपालिकाको प्रमुख भनौँ, नगरपालिकाको धेरै ठुलो हात रहेछ यो जिल्लाको भन्दा पनि ठुलो शक्ति पावरमा बस्नु भएको रहेछ उहाँहरू, स्थानीय सरकार।
हो, एकदमै स्थानीय सरकार हो।
उहाँहरूको चासो भइदिए चाहिँ अझ खुसी क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो ढोकाको ठ्याक्कै अभिभावक चाहिँ ज्ञान केन्द्रका अथवा अरू अरू तहका कर्मचारी होइन, हामीले भोट दिएर जिताएको जनप्रतिनिधि हो भनौँ न, होइन?
हो त,
तर उहाँहरूले चाहिँ अहिलेसम्म तपाईँले अघि भने जस्तो यही पालिकाका वाडाध्यक्षहरूलाई त यहाँ बाँझो खेतमा मकै फल्या छ भन्ने उही तपाईँको भिडियो हेऱ्यो भने मात्रै नभए थाहा छैन।
थाहा छैन थाहा छैन। र यहाँ हाम्रो कृषि शाखालाई पनि त्यत्रो जानकार छैन, चासो लिइराख्नु भएको छैन।
अरू यी सबै छोडिदिउँ, यो सरकारले त स्थानीय सरकारलाई फुल पावर दिएर राखेको छ, केन्द्र सरकारले आएनन् गरेनन्, तर यद्यपि पनि किसानले उत्पादन गरेका चिज घाटामा छैन भन्ने त छ नि त।
छ हो त,
जस्तो तपाईँले प्रयोग गरिरहँदा यी मकै देखाइरहँदाखेरि यो घाटा होइन, यो नाफा हो भन्ने कुरो त हो नि त।
हो नि, नाफा हो नि। यहाँ हेर्नुहोस् न, यति जमिनबाट 20,000 जोगिएको छ,
लगानीमै
20,000 लगानीमा जोगिएको छ भनेपछि त्यो 20,000 त हामीले नाफामा आयो नि त।
नाफामा आयो हो,
यो उत्पादन त आफ्नै ठाउँमा छ, उत्पादन पनि हेर्नु न, यसलाई जितेको छ,
जित्यो एकदमै हो।
यसलाई जित्यो भनेपछि यो त एकदम सफल प्रविधि हो नि त, यसलाई त बढाएर लानुपर्छ।
यही कुरा गरौँ न दाजु, यो 5 दिन मात्रै तलमाथिको मकैमा भर्खर यहाँ गोबो पलाउँदैछ, त्यसको सुतला निकै माथि आइसकेको छ। यो कृषि किसान र राज्यको तालमेलै नमिल्या हो क्या हो दाइ?
त्यस्तै छ। अब राज्यमा जो हुनुहुन्छ उहाँहरू आफू चाहिँ सुविधा सम्पन्न भएर बस्न खोजिराख्नु भएको छ। अहिले तत्कालको हेर्ने हो भने एउटा वडाध्यक्षकै कुरा गरौँ यहाँ र किसानको कुरा गरौँ होइन।
हो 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 हो,
अब मेयरको त अलि अझ माथिल्लो स्तर छ, उहाँको अब सबै फरक छ।
एकदमै
उहाँहरूले चाहिँ जितिसक्दाखेरि सुविधा पाउनुपर्ने, हरेक किसिमका, हरेक त्यहाँभित्र कति रहेछन् रहेछन् सुविधा भनी साध्य छैन।
पाउनु पर्ने भनी साध्यै छैन।
अब त्यो हामीले चाहिँ ती सुविधा बुझ्नु भने हामीले त यो जग्गा त किन गर्नु, त्यतैतिर लागौँ जस्तो लाग्छ मलाई पनि।
हो हो
र त्यसमाथि पनि अब सुविधा त भएन भएन, प्राकृतिक विपत्ति क्या, प्राकृतिक विपत्ति छ नि त, कहिले हावाले बिगार्छ, कहिले असिना
हो, कहिले हावाले बिगार्छ, कहिले असिना आउँछ, कहिले पानीले बेकार बनाएको छ।
पानीले बेकार। अब यो ठाउँ पो डुबेको छैन त, यी छिमेकी पालिकाहरू, छिमेकी गाउँहरू डुबिरहेछन्,
अथवा यही पालिकाका पनि धेरै ठाउँ डुबेका छन्।
धेरै ठाउँ डुबेका छन् होइन, जस्तो छिमेकी वडाहरू डुबेका छन्।
हो
अब उहाँहरूलाई चासो दिनुभयो भएन, जहाँसम्म लाग्छ कुनै पनि किसानले मलाई त यस्तो भयो भन्ने मलाई थाहा छैन।
हो
यी कुरा त पर प्राकृतिक विपत्तिका त पर हो क्या।
हो,
जस्तो कुनै पनि जस्तो एउटा नगरपालिकामा नगर प्रमुखले एउटा सुविधा सम्पन्न पाउनुहुन्छ उहाँ पुगे पछाडि भने यो नगरपालिकामा हुने किसानलाई चाहिँ के सुविधा दिउँ भनेर चाहिँ अलिकति अनौठो खालको सुविधाहरू पनि दिनुपर्छ क्या।
एकदमै
जस्तो होला उहाँहरूको कार्ययोजना निरन्तर भइरह होला, तर त्यो मात्रै होइन नि त। यस्तो प्रविधि आउँदा चाहिँ यो प्रविधिलाई प्रोत्साहन गर्ने औजारहरू पनि त ल्याउनु पर्यो,
प्रोत्साहन गर्ने औजार ल्याउनु पर्यो, प्रोत्साहन किन गर्ने, कसका लागि गर्ने भन्ने बुझिदिनु पर्यो।
बुझिदिनु पर्यो, हेरिदिनु पर्यो, आइदिनु पर्यो, यी कुराहरू छन् क्या।
हो,
अनि पो किसान पनि हर्षित हुन्छ।
हामीले
अब यो प्रविधि देखेर यहाँका छिमेकी किसानहरू सबै हर्षित छन्।
ग्रास लेभलमा भुइँका मान्छे वरिपरिका छरछिमेकी त एहे गजब बाली रहेछ भन्ने भइसकेका छन्, तर न पालिका सुत्या छ,
भइसकेको छ, पालिका सुत्या छ। र यो अब फेरि गर्नु पर्यो भने यसको औजार छैन।
औजार छैन,
अब अहिलेको साल पो हामीले खोज्यौँ, ल्यायौँ, गऱ्यौँ होइन।
हो
अब आउने साल त्यो मिसिन चाहिँ नभ्याउला, अनि किसान त हेरेको हेरै हुन्छ नि त,
नभ्याउला। अनि जतिसुकै फाइदा भए पनि लाउने माध्यम नभएपछि त छोडिदिनु
छोडिदिनु पर्यो। अब उही हामीले 20,000 यसलाई नै यतिलाई 20,000 अरू हामीले खर्च गर्नु पर्यो,
पर्यो।
त्यस्तो छ।
यो अघि मैले ठ्याक्कै भनिरहेको थिएँ तपाईँलाई, जस्तो राज्यले 1 2 3 गरेर भन्नुपर्दा अथवा गर्नुपर्दा चाहिँ के के गरिदिए चाहिँ ठिक हुन्छ हौ किसानलाई खासमा,
हजुर। ए अब यस्तो क्या, राज्यले गर्नु नगरेको त होइन, गरि नै राख्नु भएको छ होइन,
तर पुग्दो गरेका छैन भन्ने कुरामा।
पुग्दो गरेको छैन क्या। अब जस्तो यहाँ गर्ने मान्छेलाई पनि रोकिरहेछ,
हो
किनभने हरेक नीति अब कुनै पनि औजारहरू वितरणमा अब किसान हामीले भनौँ हाम्रो किसानी गर्नेले जोत्नु खन्नुपर्छ,
हो,
तर त्यो जोत्नु खन्नुमा चाहिँ हातैले खन्नुपर्ने, हातैले जोत्नुपर्ने, गोरु नै जोत्नुपर्ने भन्ने त होइन नि त।
एकदमै
किनभने गर्नु पर्यो, प्रोत्साहन अझै बढाउनु पर्यो। पहिले समूहलाई दिनु भएको छ भने अहिले चाहिँ अब चाहिँ व्यक्तिलाई नै दिनु पर्यो क्या सिधै। र
सिधा सिधी डोर टु डोर ढोका ढोका हरेक किसानलाई हेर्नु पर्यो, बुझ्नु पर्यो, उसको उत्पादनलाई कसरी मूल्याङ्कन गर्ने गरिदिनु पर्यो भन्ने बुझाइ छ।
हेर्नु पर्यो, बुझाइ छ। अनि अर्को कुरा, म एउटा किसान छु, म हरदम बारीमा व्यस्त छु, नगरपालिकाले अनुदानमा बाँड्छ सामान, त्यो सामान चाहिँ त्यो गरेको किसानलाई चाहिँ दिनु पर्यो क्या, त्यहाँ धाउने किसानलाई होइन।
हो, त्यही भएर अघि पनि भनेको छु, ती हामीले जिताएका जनप्रतिनिधि कर्मचारीका कुरा छोडौँ, भोलि सरुवा भएर कहाँ पुग्लान्, तर हाम्रै गाउँठाउँमा हामीले नि उहाँ तपाईँ प्रतिनिधि बसिदिनुहोस् है, हाम्रा काम गरिदिनुहोस् भनेकाले चाहिँ आउनु पर्यो क्या।
कहाँ पुग्ला हो त, त्यो हुनुपर्छ क्या। अनि पो अब यहाँ एउटा अहिले हरेक किसिम साना कार्यक्रमहरू ल्याएको छ, कति कति 50% अनुदानका कुराहरू, त्यो अनुदान पाउनको लागि लगभग 5देखि 6 ताल धाउनु परिरहेछ, वडा धाउनु परेको छ।
हो, परेको छ।
अनि उता हरेक किसिमका फर्म भर्ने, अनि पछि अनुगमन आउने, त्यहाँबाट जाने आउने, यो हरेक किसिम छन् क्या। यी कुराहरूलाई चाहिँ किसानले भ्याउँदैन क्या यी कुराहरू।
ठ्याक्कै भन्नुपर्दाखेरि पालिका अथवा स्थानीय सरकार जुन जुन सरकारबाट जे जे कुरा किसानलाई अलि सहुलियतमा आधा दाममा अथवा विभिन्न कुराले दिन्छु भने तापनि किसानले एकपल्ट राम्रै मेहनत नगरी पाइँदैन
पाइँदैन। मेहनत मात्रै होइन, यहाँ त के के छ
भनी साध्यै छैन।
भनी साध्य छैन। अलिकति पहुँचमा चाहिँ राम्रै चिज पुग्या हुन्छ। अनि
पहुँच भन्ने बित्तिकै एउटा कुरा के जोडिँदो रहेछ किसानसँग भने नि, झोला बोक्ने मान्छेको चाहिँ पहुँच भनिँदो रहेछ क्या। काम गर्ने मान्छे चाहिँ जहिल्यै सोझो, जहिल्यै सिधा, उसले ढाँट्न पनि जान्दो रहेनछ।
त्यो छ, जान्दैन, त्यो उसले ढाँट्नै सक्दैन।
हो,
किनभने यहाँ मैले यो मकै चाहिँ के भन्ने, अब यो मैले 3 ताल गोडेँ यसरी ड्याङ हालेँ भन्दा यो पत्याइन्छ त, यो म ढाँट्नै सक्दिनँ।
पत्याइन्छ त। हो हो,
किनभने गरेकोलाई गर्ने हो। किसान भनेको विषादी हालेकोलाई नि विषादी हालेको छ भन्छ, वेटिङ टाइम पर्खिन्छ।
एकदमै
तर व्यापारी चाहिँ विषादी हाल कि जेसुकै हाल राम्रो सिधाले भन्छ क्या, त्यो कुरा छ।
त्यो मतलब हुँदैन उसलाई। हो हो।
हो त्यस्तै हो क्या, हामी गर्ने किसान र यस अनुदान खोज्ने किसानमा फरक छ त्यो।
ठ्याक्कै हामी पनि काहीँ न काहीँ चुक्यौँ कि क्या हो दाइ? हामीले चाहिँ राम्रा मान्छे अथवा विज्ञ मान्छे चाहिँ कुर्सीमा पठाएर छौँ कि क्या हो?
अब त्यो यस्तो हुँदो रहेछ हौ।
हुन त को विज्ञ भनेर छुट्याउन पनि गाह्रै परिरहेको छ।
हो त्यहाँ छ क्या कुरो, हामी प्राय परीक्षणमा हुन्छौँ क्या।
हो
अब यही मकैको कुरा गरौँ न, यो पनि मकै पनि परीक्षण हो, यो दोस्रो परीक्षण भयो, सफल भयो होइन।
हो।
अब मान्छे पनि त राम्रै होला भनेर पठायो, तर बिचमा के के हुने जस्तै
अघि तपाईँले भनेको त्यो कुर्सीमा अथवा त्यो कोठा अफिसमा पुगिसके पछाडि चाहिँ उसको मानसिकतै चेन्ज हुँदो रहेछ।
चेन्ज, त्यस्तै छ। अब समग्रमा म चाहिँ भन्छु कुनै पनि कार्यक्रम लिन किसान धाउने होइन, राज्य धाउनुपर्छ।
हो।
राज्य धायो भने नेपालमा विकास सम्भव छ। नेपाल यति उत्तम ठाउँ छ कि जे रोप्यो यहाँ हेर्नु, बाँझोमा मकै रोप्दा बाँझोमै मकै फलेको छ भनेपछि यहाँभन्दा के चाहियो अरू के चाहियो, के दिनु पर्यो योभन्दा होइन।
अब के चाहियो? प्रकृतिले के दिनु पर्यो त अब? हो
अब कति खेतहरू बाँझा छन्, यी बाँझा खेतहरूमा यसरी बाँझैमा मकै लगाइदिनु, प्रविधि ल्याइदिएपछि, एउटा मेसिन ल्याइदिएपछि होइन, मेन त औजार हो नि त।
हो। काम किसानले गर्छ, त्यसलाई चाहिने आवश्यक सामग्रीहरू, चाहे ती मेसिनका कुरा हुन् चाहे मलका कुरा हुन्, यी कुरा चाहिँ सरकारले ध्यान दिएदेखि किसान खुसी हुन्थ्यो।
किसान खुसी हुन्थ्यो। अब यो भनेको एउटा मेसिन र थोरै लगानी, त्यति भए मकै फलो।
हो।
यहाँ ठ्याक्कै
ठ्याक्कै कुरो गर्दा नि दाजु, अब यो के राज्यले दिनै नसक्ने खालको मेसिन हो र यो?
होइन नि, जम्मा 2.5 लाख रुपियाँको मेसिन छ।
जब एउटा 2.5 लाख रुपियाँको मेसिन दिँदा त एउटा गाउँभरि जोत्न पुग्ने रहेछ अथवा छर्न पुग्ने रहेछ।
ए गाउँ पालिकै पुग्छ।
त्यति गर्नलाई पनि पालिका निकै पछाडि छ,
हुनु चाहिँ त्यो मेसिनलाई 2.5 लाख र यता ट्र्याक्टरलाई 10 लाख भनेपछि लगभग 12-13 लाख रुपियाँ चाहिँ लगानी एकताल गरिदिनु भने
लामो समयसम्म
यो लामो समय त्यो गाडी चलिन्जेललाई यो पुग्छ।
पुग्छ।
र यसले त्यतिन्जेलमा त अनि कति कमाउँछ कमाउँछ, कति जोगाउँछ जोगाउँछ नि यहाँ किसानको
ठ्याक्कै भनौँ न, के राज्य अथवा पालिकाले किनेर दिए पनि त्यसको लगानी उठाएर उसलाई दिएर चोखो बस्छ मेसिन।
चोखो बस्छ त्यो। किनभने हरेक आखिर पालिकाको जोगिनु भनेकै पालिकालाई नि त फाइदा हो नि त।
पालिकालाई फाइदा हो, समग्र देशलाई नै फाइदा हो।
अब यहाँ समग्र देशलाई नै फाइदा, किनभने यहाँ हामी ट्र्याक्टरमा डिजेल पेट्रोल कति खर्च गर्छौँ होइन, ती पैसा त आखिर जान्छ त कहाँ भन्दा विदेश।
हो, विदेश
ट्र्याक्टर किन पनि विदेश, डिजेल किन पनि विदेश, हलो त्यो एउटा मल किन पनि विदेशै जाने हो।
विदेश सबै हो।
अनि यहाँ हरेक जे किन आखिरी पैसा त विदेश जान्छ।
हो।
अनि त्यो विदेश जान रोक्नेलाई जस्तो यहाँ 10वटा 20वटाले लान्थ्यो भने त्यो एउटाको खर्चले चाहिँ अरू पैसा त यतै बस्छ नि त।
विविध कुराहरू, सरकारी कुराहरू पनि जोडेका छौँ। मकै कसरी लगाइयो, कस्ता भयो भन्ने पनि देखाइयो। आम मान्छेलाई अथवा आम किसानलाई चाहिँ हामीले बुझाउन खोजेको चाहिँ यसरी गर्दा पनि, प्रविधिसँग काम गर्दा पनि राम्रो मुनाफा कमाउन सकिन्छ है। यो मकैले देखायो, रिजल्ट तपाईँकै अगाडि छ भने हो।
त्यही हो, त्यही हो हामीले
सरकारले के गर्छ के गर्दैन, आजका मितिसम्म हाम्रा बाबुबाजेले कस्ता कृषि गरे, हामीले कहाँ आइपुग्यौँ भन्ने पनि सबै पाटो तपाईँहरूलाई पनि थाहा छ, हामीले पनि बुझ्दैछौँ।
हजुर
समग्रमा यो मकैको विषयमा चाहिँ अब फल्ने त्यही हो, गर्ने त्यही हो, कसरी गरियो भन्ने कुरो अगाडि पछाडिका भिडियोमा पनि समेटिएको छ।
छ
हेर्ने मान्छेले मजाले बुझ्छ, अर्कोचोटि उसले पनि ट्राई गर्ला।
गर्लान्।
अन्तिम अन्तिममा चाहिँ अब ठ्याक्कै यही मकैका विषयमा चाहिँ तपाईँले केही छुटेका कुराहरू समेट्नु पर्ने छ भने दाजु?
त्यस्तो खासै छुट्याए जस्तो त लाग्दैन।
हजुर।
अब यो एउटा सफल प्रविधि हो होइन, नेपालमा सफल भइसक्यो, झापामा त सफलै भइसक्यो, किनभने यसपालि धेरै ठाउँमा छ।
हो,
र अन्य कुराहरू बुझ्नको लागि चाहिँ सम्पर्क गरे अझ बेस हुन्छ होइन।
दाजुलाई ठ्याक्कै त्यसरी पनि जोडौँ।
सम्पर्क मैले धेरैचोटि भने पनि धेरै भिडियोहरूमा, र पनि फेरि यही भिडियो मार्फत पनि मेरो नम्बर भन्न चाहन्छु, 9804912096 12096 र यसमा कल गरेर बुझ्न सक्नुहुन्छ, अथवा मभन्दा माथि तपाईँ जहाँ बस्नु भएको छ त्यहाँको पालिकाको कृषि केन्द्र अथवा जुन जिल्लामा बस्नु भएको छ ज्ञान केन्द्र, त्यहाँ गएर बुझ्नुभयो भने प्रष्ट भनिदिनुहुन्छ।
हो हो, हजुर, हो हो
यो लगभग तराईका जिल्लाहरूमा सबैमा चलेका छन्।
हो,
मैले सुरुको यो भिडियो राखिराख्दाखेरि यहाँदेखि सर्लाही दाङसम्मका साथीहरूले कल गरेर बुझ्नु भएको छ।
एकदमै।
र धेरैजना त कृषि ज्ञान केन्द्रकै सरहरूले बुझ्नुभयो यी कुराहरूबारे, उहाँहरूलाई प्रष्ट भइसकेको छ होइन।
एकदमै
र अन्य कुरा अब भिडियो हेर्न चाहनुहुन्छ भने यही भिडियोमा प्रष्ट छँदैछ। र पनि मेरो आफ्नै युट्युब च्यानल छ योगेश श्रेष्ठ 4030 हो, त्यहाँ हेर्नुभयो भने अलिकति भित्र गएर खोजेर हेरिदिनु भयो भने
छँदैछ। हो, त्यहाँ पनि सम्पूर्ण कुराहरू छन्।
कसरी रोप्ने ती कुराहरूदेखि छन्, रोप्ने मिसिन कस्तो छ, कसरी चलाउने ती कुराहरू सबै छन्, हेर्नु सक्नुहुन्छ।
हो हो
र आफै पनि यदि ठुलो किसान हुनुहुन्छ, समूह छ, आफै मिसिन खरिद गरेर किनेर ल्याएर प्रयोग गर्न सक्नुहुन्छ।
हो,
धेरै फाइदा छ। अहिले यो मिसिन धेरै चलिसकेको छ, किनभने जहाँ जहाँ चाहिँ कृषियोग्य जमिन छ त्यहाँका कृषक समूह अथवा संस्थाहरूले, ज्ञान केन्द्रका सरहरूले ल्याइसक्नु भएको छ यी मिसिनहरू।
एकदमै हो।
र यसले चाहिँ किसानलाई फाइदा, कम बजेटमा बाली लिन सकिन्छ, फाइदा धेरै छ।
समय र संवादका लागि आजलाई भने बिदा माग्दै माग्दै अथवा छुटिँदै छुटिँदै जानुपर्ने बेला भएको छ। फेरि पनि हजुरसँग समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद छ। हेरिदिने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो फेसबुक पनि हेरिदिनु होला, फेसबुकमा पनि म छोटो छोटो रिलहरू हालिराख्छु, त्यस साथसाथै टिकटक पनि छ, सबैमा योगेश श्रेष्ठ छ, हेरिदिनु होला।
योगेश श्रेष्ठ छ। समग्रमा सम्पूर्ण ठाउँबाट चाहिँ भरिसके कृषिकै मात्रै कुराहरू आउँछन्।
लगभग अब त्यही नै हुँदो रहेछ, किनभने जुन विषयसँग अगाडि बढेको छ त्यही भिडियो चाहिँ हेरिदिनु पनि हुँदो रहेछ र मलाई देखाउन पनि मजा लाग्छ, किनभने यता हेरो मकैबारी छ, उता हेरो मकैबारी छ, यही मकै छ, प्रविधि नयाँ छ होइन, यही देखाउन मन लाग्छ, यही देखाउने हो।
हो हो,
अन्य त के अब राजनीतिक कुरा आफूलाई जानिँदैन र मन पनि पर्दैन होइन।
नलागेकै बेस।
र यो यसमा फसेर साध्य पनि छैन। अब त्यस्तै त्यस्तै छ, त्यही भएर यसैमा रमाइन्छ, यसमै रमाइलो लाग्छ।
हुन्छ दाजु,
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। ल।